ल त नमस्कार साथीहरू, आज भन्दा चाहिँ म कहाँ आइपुगेको छु भनेदेखि तपाईँहरूले यो जङ्गल देखेर अनुभव गरिसक्नुभयो होला है। यो चाहिँ कहाँ भन्दा चाहिँ माझीटारको जङ्गल हो यो चाहिँ है। र हामी चाहिँ आज फिसिङको लागि आएको। मेरो गाडी अलरेडी यहाँ आइपुगिसकेको छ, 42 किलोमिटर टाढो। र बाटोदेखि चाहिँ नगरेर भ्लगिङ तपाईँहरूलाई आज एकदम माछाको मात्रै देखाउँ भनेर नि। डङ डिक्कीमा पनि छ रडहरू हो, यहाँ बाँधेको रडहरू पनि निकालौँ। आज पुरै प्योरमा आएको छौँ, खानासाना एकदम लिएर आएको छौँ। गाडी यहाँ राखेर चाहिँ हामी खोलातिर जाने है। माछा माऱ्यो भने चाहिँ मार्नु त के, अब पक्रेर क्याच एन्ड रिलिज देखाउने जरुर है। र ट्राई चाहिँ छ हाम्रो साथी। गन्तव्यतिर लाग्यौँ। पछाडि एकदम हेरिहाल्नुहोस्, एकदम काँधमा बोकेको छ आज उहाँले रड। खाना पिना साथ हे, कोको कोला साथ हे। हो। आज चाहिँ माछा चाहिँ हेभी खेलिदिने क्या, हेरिरहनुहोस् अब है। यदि तपाईँहरूलाई मेरो च्यानल मन पर्यो भने लाइक, सब्सक्राइब, सेयर जरुर गरिदिनुहोस्, किनभनेदेखि तपाईँहरूको लाइक, सेयर, सब्सक्राइबले नै हाम्रो मनोकामना मनोबल बढ्छ है। र भिडियोमा बनिरहनुहोस्। माछा लाग्यो भनेदेखि चाहिँ तपाईँहरूलाई जरुर देखाउने छु ल आज चाहिँ। हेर्नुहोस् यो हो है, यो खोलामा चाहिँ खेल्ने हो हामी। फिसिङपट्टि लाग्यौँ, लोकेसनमा आइपुग्यौँ है। र फिसिङ गरेको पनि जरुर देखाउने छौँ हामी हो। भिडियोमा बनिरहनुहोस् है त। लोकेसन चाहिँ यही हो। अब हाम्रो फिसिङ सुरु भयो एकदम। यो चिया, कोक, पानी, खाजा हो, चम्ची, यो केरा छ, यहाँ पनि पानी छ। हाम्रो चारवटा रड छ टोटल। सुरु गरेकै त ल, बसिरहनुहोस् है भिडियोमा। तयारी चाहिँ पार्दैछु, एउटा रड निकाल्यौँ यहाँनिर, दुईवटा यहाँ तयारी पार्दैछु, साथीले यहाँ तयारी पार्दैछ हो। र साथमा हाम्रो भाइ पनि छ है। र अब हेर्दै जानुहोस्, माछा पऱ्यो भने चाहिँ तपाईँलाई देखाउने पनि छु, छोड्ने पनि छु। ल बसिरहनुहोस्। भर्खर हामी सामान तयारी पार्दैछौँ, गरमले लुगा खोलिन्जेल बनायो, यो चाहिँ हत्तु बनायो। पर्दा गाइस, उहाँ चाहिँ हाम्रो सिङतामको सालो पर्छ है। उहाँको पनि फेसबुक पेज रहेछ है। र कृपया तपाईँहरूले उहाँलाई पनि फलो गरिदिनुहोस् होला। पेजको नाम के छ भाइ?
सुमनदीप राई।
सुमनदीप राई।
हस्।
कति छ सब्सक्राइबर अहिले?
4.7 होला।
4.7।
या 4.2 यति नै हुन्छ।
ल बढ्दै जान्छ। र तपाईँहरूले च्यानल हेरिरहनु भएको छ भनेदेखि चाहिँ है कृपया उहाँको पनि फेसबुक पेजलाई गएर फलो गरिदिनुहोस् होला है। र हामी चाहिँ फिसिङमा आउँदा भेट भएको है। एउटा यहाँ हानेको छौँ रड, एउटा यहाँ छ, एउटा ऊ पर छ, एउटा अझै पर छ ऊ। अब बसिरहेको छौँ हामी। दिन हेर्नुहोस् न यस्तो मजाको भइरहेको छ। ए बोनी भएको जस्तो छ है, बोनी भएको जस्तो छ है, बोनी भएको जस्तो छ है। गाइस, ए बोनी भयो है।
एक पाउको त मारेछ त हौ दाले।
छोडिदिइहाल्नुपर्छ यसलाई। रिलिज रिलिज रिलिज, जा भाइ जा।
गयो।
माछा चाहिँ लागेको जस्तो छ गाइस।
यो त ठुलो पर्यो होला है, त्यस्तो लाग्दैछ।
ब्राइटनेस दामी दिँदैछ नि त।
हाइटेको अनुसारमा चाहिँ अलिकति साइजकै छ जस्तो लाग्यो माछा चाहिँ। हेर्नु साथीभाइहरू,
यो पनि डट लाग्दैछ नि।
अनि त्यहाँ त पानीले, त्यो त पानीको फोर्स। यो चाहिँ अलिक ठुलै छ। अब चाहिँ माछा खेल्ने उयो भयो नि त।
यहाँबाट यही प्र्याक्टिस।
यो चाहिँ ठुलै जस्तो छ हो। धन्ना है, वेस्ट भएन है, दुःख भएन है, त्यत्रो टाढोबाट आएको हो। ठुलै छ भने नि मैले।
पक्रा।
लु त दुईवटा भयो है। यो त एक पाउमा ठुलो छ, एक पाउमा ज्यादा छ, 300 ग्राम, 400।
यहाँ लगेर छोडिदिइहाल त ल।
लु नवीन दाइ, यो पनि छोडिदिइहाल्ने होइन?
क्याच एन्ड रिलिज छोडिदेऊ।
जा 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 गयो। ल त गाइस, अब उहाँले पनि बोनी गरे है, सानो एउटा कत्ले निकाल्यो लु।
छक्कै पऱ्यो, त्यत्रो आन्द्रामा के गर्यो त्यो आन्द्रा डल्लै?
लाग्यो नि त, छ्याक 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 गऱ्यो।
बाई गयो है। आज काट एउटा कास्ट फेरि गरेको छु, नयाँ कास्ट है, यो पर खोलातिर है। यो चाहिँ मिक्चरको स्पिनिङ रड हो र डाइभाको 5000 सिरिज बल ब्यारिङ हो। तर आज चाहिँ मैले बेट फिसिङ गरिरहेको छु यसमा चाहिँ। यो चाहिँ स्पिनिङ रड थियो है, यो चाहिँ स्पिनिङ रड हो मिक्चरको हो, कक ह्यान्डल। ए बोनी भएको जस्तो छ है, बोनी भएको जस्तो छ है, बोनी भएको जस्तो छ है। गाइस, ए बोनी भयो है। बाई गयो है। रिलिज रिलिज रिलिज, जा भाइ जा। गयो।
गयो। क्याच एन्ड रिलिज छोडिदेऊ।
जा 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 गयो।